फिलिङ भइरहेछ त नि first time प्याराग्लाइडिङ गर्दाखेरि?
एकदम excited. I'm happy. Orange color. Pokhara यसै त राम्रो हो, त्यहाँ माथि प्याराग्लाइडिङ, त्यो पनि तपाईँसँग भयो नि त।
झन् प्याराग्लाइडिङ गर्दा झनै रमाइलो हो। पोखरा भन्दा राम्रो छु क्या हो म।
एकदम।
Thank you so very much.
के अरे, के भन्छ यो पोखरालाई?
Pokhara Phewa lake, यो सरङकोट, सरङकोट।
सिटी अफ लभ समथिङ के भन्दै थियो।
हजुर।
सिटी अफ लभ लेख्यो पोखरा चाहिँ।
ए
फेवातालमा साइले भन्ने गीत थियो नि, सर।
डुङ्गा सर।
अनि के हो त्यसपछि आउँदैन मलाई।
अनि त्यसपछि
To be continue.
सम्झनामा साइली। मलाई नि खासै गाना गाउनु चाहिँ आउँदैन।
ओ त्यो लेक माथि माथि पुग्छौँ हामी।
हजुर।
ऊ त्यो लेक माथि माथि पुग्छौँ।
लेक?
अँ, फेवातालको माथि जस्ट टप।
लेकमा भनेको यो लेखै त हो नि। ए पुग्छ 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 पुग्छ।
यो हजुरको घर कहाँ हो?
मेरो पूर्व ओखलढुङ्गा।
ओखलढुङ्गा?
हजुर।
ए,
जानुभएको छ?
ओखलढुङ्गामा चाहिँ पुगेको छैन, पूर्वतिर चाहिँ, तर म धेरै घुमेको छु। अँ,
कुन कुन ठाउँ घुम्नु भएको छ भन त ल।
पूर्व ताप्लेजुङ, बाँसथर, इलाम, झापा, धनकुटा, तेह्रथुम, पाथिभरा पुगेको छु।
ए सबै खाइसकेको? ए के खानेपानी लिएरै पुगेको हो क्या?
त्यस पछाडि इलाम, दार्जिलिङ। खानेपानी होइन, खानेपानीमा भर्खरै हो।
हो।
पहिला चाहिँ उसमा काम गर्दाखेरि
हजुर हजुर।
पोखरा। अब एउटा ड्रिम छ, बन्जी जम्प हान्ने।
ए इजी हुन्छ यो, त्योभन्दा इजी हुन्छ।
बन्जी जम्प इजी हुन्छ योभन्दा?
ए बेसरी इजी, केही होइन त्यो त। सुरुमा त सबै चिजमा डरै हुन्छ नि, अहिले पनि डर लागेको थियो नि त है?
लागेन तर खासै खासै डर चाहिँ लागेन।
अनि अघि सुरुमा लागेको थियो नि त फर्स्टमा टेकअप गर्ने बेलामा कहाँ झारिदिने हो कि भनेर डर त लागेको थियो नि होइन?
अँ,
अहिले उडिसकेपछि त फ्रिडम हुन्छ नि त, त्यही भएर थाहा नभएको।
सही आनन्द आउने रहेछ लास्टै।
सजिलो भएछ नि होइन?
एकदम कम्फर्टेबल। त्यो तपाईँलाई रेशम फिरिरी गाउन आउँछ?
सम्झनामा साइली। हजुर।
रेशम फिरिरी लु गाउँ न,
आउँछ नि मलाई सबै, जे जे गाएँ त्यही त्यही आउँछ। सुरुवात गर्नुहोस्, हेल्प गर्ने काम मेरो भयो।
गाउनु न। तर मलाई राम्रोसँग गीत गाउन आउँदैन के।
मलाई पनि त्यही हो, मलाई पनि नक्कल पार्न मात्रै आउँछ, गीत गाउन आउँदैन।
नक्कल पार्न चाहिँ आउँछ, तर मलाई त्यो पनि आउँदैन।
हो, त्यही गीतमा कि।
अँ, ए
ल गीत गाऊ, गीत गाऊ, कराउनु भन्दा गीत गाउन राम्रो हुन्छ। ल रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई
भइहाल्यो नि। दुई नाले होइन मृगलाई
मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। सही हो,
सही हो।
सही भन्ने चाहिँ मेरो ठेको है।
हो।
खास चाहिँ म हिजो पुनिल पुगेर आएको नि।
कहाँ पुगेर?
पुनिल।
हो, नाइस ट्रेक।
अँ। दामी। पुनिल पुगेँ राति 9 बजेसम्म यस्तो जङ्गलको बाटो यस्तो मजाले हिँड्यो नि, कुहिरो नगर्नु, त्यो जस्तो मेमोरेबल केही हुँदैन।
हो है, नाइस। ल
अनि तर लास्टमा बस्ने बेलामा चाहिँ त्यो होटलमा आएको, एउटा मात्रै होटल थियो है त्यो देउराली भन्ने ठाउँमा।
अँ
अनि त्यहाँको साउनी चाहिँ लास्टमा छुच्ची रहेछ नि, झगडै पऱ्यो।
छुच्ची रहेछ।
अँ, जाने भए जानुहोस् भनिदिएको ल 3 घन्टाको बाटो।
हो, तिमीलाई करायो?
मलाई चाहिँ होइन, अर्को साथीसँग झगडा पऱ्यो। अनि त्यहाँ छोडेर अनि अर्को होटलमा गएर बसेँ।
हो, बस्यो। तिम्रो दिदीकोमा थिएन काम?
हिजो उहाँ देउराली, ए पुनिल जाँदा।
ए देउरालीमा।
अँ,
ए पुनिल जाँदा कुरा पो गरेको।
यहाँ होइन। अँ, यहाँ पोखरा तर्फेर पनि
ए म त यतै पोखरामै भेनाजुले लखाट्नु भएछ क्या, होइन?
होइन, मेरो भिनाजु त्यस्तो ज्ञानी मान्छे।
भेनाजु चाहिँ पाउनु भएको हो कि तपाईँले?
सही हो, लास्टमा साथी जस्तो हुनुहुन्छ।
एकदम हेल्पफुल भएको मान्छे।
कस्तो हिमालमा हिउँ लाग्यो कि?
हिमालमा हिउँ लाग्यो भनेको?
अँ, कुहिरो लाग्यो कि कुहिरो।
हिमालमा हिउँ नलागे कहाँ? हो या या।
खैरेहरूले कतिको इन्जोय गर्छ।
यसमा गर्छ नि तिनीहरू झन् यस्तो नेचुरल यस्तो राम्रो ठाउँबाट त के नगर्नु, त्यत्तिकै नै खुसी हुन्छ तिनीहरू। एक त
जङ्गल छ लास्टै तल, त्यसपछि फेवा लेक, त्यहाँ माथि म अनि तपाईँ, लास्टै रमाइलो।
हो रमाइलो भएछ नि।
एकदम। यसले ब्याक सिन खिच्छ कि खिच्दैन?
खिच्छ नि, सबै खिच्छ, फ्रन्ट ब्याक सबै। तिम्रो जस्तो जस्तो भने त्यस्तै खिच्छ यसले। अहिले पनि तिमीले बोलेको सबै रेकर्ड गरिरह।
ए, फोटो सहित।
ए तिम्रो फेस सहित, तिम्रो नोज I सबै एभ्रिथिङ, लिपस्टिक पनि क्याच गरिराख त्यसले।
सही।
हो कि?
आज यस्तो हतार भएको मलाई। अँ,
हो किन नि?
बिहान 8 बजी उठेको,
ए
हिजो राति साँझ आइपुगेको नि त म पुनिलदेखि।
म तिमीलाई कुर्दा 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 यति धेरै कुरेँ।
कहाँ मलाई एकछिन एकछिनै ढिला केही हुँदैन, टाइम छ भने 9 जाऊ भनेर पठाउनु भयो। 9 छिर्न पाएको छैन, लु ढिला भइसक्यो भनेर। अघि त एकजना सिङ्गल जानुभएको थियो।
त्यो सिक्दाखेरि हो कि
ए हेलो, त्यो तल झर्दाखेरि चाहिँ कस्तो अँ यस्तो रोटेपिङ हुँदैन, त्यसमा त्यो टपदेखि तल झर्दाखेरि यस्तो हुन्छ नि।
स्रिङ्ग हुन्छ होइन? हो
अब लगेर अफिसकोलाई लास्टै गफ हान्छु मैले।
हो, के भनेर गफ हान्छ त?
अँ,
हजुर
तिमीहरूलाई नि पठाउँछु।
मेरो लाइट चाहिँ मेरो छेउमा घुम्ने होइन फेरि।
ले मर्छु कि क्या हो भन सोल्टी
बरोबर नढाँटे।
म डान्स गर्न